नमस्कार साथीहरू, हाम्रो प्रतीक्षाको घडी लगभग लगभग समाप्त भइसकेको छ। हामीहरूले सित्तैमा हेर्न चाहनेहरूलाई पनि कान्तिपुर गोल्डले चाहिँ सित्तैमा दिएको छ भनेदेखि 500 रुपियाँ, 300 रुपियाँ र 10 डलरको हिसाबले पनि ठाउँ अनुसारको फरक फरक प्राइजहरू आइसकेका छन्। अब टिकट काटेर जानेहरूले, टिकट भएकाहरूले त स्टुडियोमा गएर टिकट काटेर हेर्छन् पनि। यो ठाउँको यो पहिलोचोटि हामीले फ्लड लाइटमा बसेर गेम हेर्न लागेको सबैले अनुभूति त गर्छन्। अब त्यति टिकट पनि छैन कि सबैजना गएर हेर्नलाई होइन, त्यति ठुलो पनि स्टेडियम होइन। सो त्यसको कारणले गर्दाखेरि जति छ त्यतिले गएर स्टेडियममा हेर्ने भइहाले। अब बाँकी रहेकोलाई सबै कुरोको लागि मिल्ने छ र भएको पनि छ। सो अब सबै घडीहरू समाप्त भएको छ। फर्स्ट गेम काठमाडौँले जनकपुरसँग लड्नेछ। पहिलो सिजनमा जुन काठमाडौँ पाँचौँ नम्बरमा भएको थियो, 7वटा खेलमध्ये जम्मा जम्मी 4वटा खेल जितेर 3टा खेल हारसँग उनीहरू 5मा थिए। लगभग भन्नुपर्दाखेरि त्यो टफ फाइटै थियो त्यो टाइममा भनेदेखि जनकपुर बोल्सले चाहिँ फाइनल खेलेको थियो सुदूरपश्चिमसँग। अब के हुनेछ त, जनकपुर बोल्सले जुन हिसाबले खेल्दै गएको थियो पहिलो सिजन, के त्यसलाई नै निरन्तरता दिनेछ त? यसो हेर्दाखेरि जुन खेलाडीहरूको यो टिम बनेको छ त्यो टिम हेर्दाखेरि चाहिँ यसपालि जनकपुर बोल्सले चाहिँ गर्दा उडाइदिन्छ जस्तो लाग्छ। अनिल शाहको कप्तानी फेरि निरन्तरता पाएको छ भनेदेखि अब उतापट्टिबाट करण केसी, हुन त दुइटै खेलाडी दुइटै टिम एक से एक छन्, तर यसो हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ, कुन टिम चाहिँ यसपालि सुरुवाती गेम जुन चाहिँ यत्र मान्छे यत्र दर्शकको लागि साक्षी बनेको र यति धेरै क्राउडको बिचमा र फ्लड लाइटमा भएको पहिलो खेल जित्ने टिम कुन बन्ने छ त? हजुरको धारणा कमेन्ट गर्न नबिर्सिनु होला र अर्को भिडियो लिएर आउनेछु। अहिलेको लागि यति नै। जय नेपाल, जय देश।